नारी आफ्नो जीवनमा घरको सीमित परिधिका लागि बनेकी होइन, तर यो पनि भुल्न नसकिने कुरा हो कि नारी एकमात्र एउटा घरको वास्तुकार हुन्। घरको हरेक जिम्मेवारी निर्वाह गरेर उनी जुन परिवारलाई खुसहाल वातावरण प्रदान गर्छिन्, ती घरबाट नै देश शक्तिशाली बन्दै आएको छ। यस्ता कर्मठ नारी जसले घर परिवार सन्तानको परवाह राख्दै राख्दै विश्वलाई सञ्चालन गर्ने क्षमता समेत राख्दछन्। त्यसैले यदि यो संसारमा कसैले धेरै कर्तव्य वहन गर्न सक्छ भने ती हुन् नारी। नारीहरूको यस्तै क्षमता, सहनशीलता, इमान्दारिता र कर्मठता देखेर एसकेएम पार्टी अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यू सिक्किममा नारीहरूको मान सम्मान र स्थान दिनमा उदार हृदय लिएर अघि आउनुभएको छ। यस्ता अनेकौं योजना र कार्यक्रमहरू उहाँले विस्तार गर्नुभएको छ, जहाँ अधिकांश कार्यक्रम र योजना नारी हिमायती छन्। भनिएको छ, नारीले शक्तिशाली समाजको निर्माण गर्दछिन् अनि नारी राष्ट्रकी भविष्य हुन्। सन्तान सुख प्राप्तिको मजबुत आधार वात्सल्य योजनाले पार्दछ साकार।
आज यो ऐतिहासिक क्षणमा म यो घोषणा गर्न चाहन्छु कि म हाम्रो विवाहित नारीहरू जसको है जन्म भएन उनीहरूलाई मान सम्मान गर्दै सरकारको पक्षबाट मुख्यमन्त्री कोषबाट आर्थिक सहायता दिने एउटा योजना म आज घोषणा गर्न चाहन्छु। यो तपाईँको योजनाको नाम हो वात्सल्य।
आम लोगों में अगर कोई महिला आईवीएफ टेक्निक से मां बनती है तो उसे 3 लाख रुपए दिए जाएंगे।
विवाहपछि सन्तान सुखको प्राप्ति गर्नु सबैको चाहना हुन्छ। विवाहको लामो समयसम्म पनि सन्तान नहुनुको पीडा ती दम्पतिलाई मात्र थाहा हुन्छ जो सन्तानविहीन छन्।
दुःखै लाग्थ्यो अब कहीँ जानु अगाडि पनि, ल मलाई कसैले के क्वेसन गर्यो आन्सर हुँदैन थियो मेरोमा। घरमै पनि अब ल सबैजनाको नानी भयो मेरो छैन भन्ने जस्तो फिल हुन्थ्यो।
बाँझोपनको लाञ्छना बोकेर समाजमा बाँच्न कसैलाई पनि रहर हुँदैन। यद्यपि वर्तमान समयमा यस्ता अनेकौं आधुनिक प्रविधिहरू छन् जसले सन्तानको सुख दिलाउन सक्छन्। सन्तान सुख नपाएको दम्पतिको आँगनमा खुसी डुलाउने उद्देश्यमा सम्माननीय मुख्यमन्त्रीकै परिकल्पनामा एसकेएम सरकारले कार्यान्वयनमा ल्याएको छ वात्सल्य योजना। यस योजना मार्फत सरकारबाट सहयोग पाएर सन्तानको सुख प्राप्त गरेका थुप्रै दम्पतिहरू आज हाँसेका छन्। उनीहरूमध्ये एक दम्पति हुन् नाम्ची सिङ्गिथाङ निर्वाचन समष्टि अन्तर्गत गाङ्ग्याप वार्ड आले कोलोनीका योगेश शर्मा अनि रूपा शर्मा। सन्तान प्राप्तिपछि उनीहरू के भन्छन् सुनौ।
आफ्टर 21 इयर्स चाहिँ अब मैले दुईटा बेबी गर्ल पाउँदाखेरि चाहिँ म एकदमै एकदमै खुसी छु। यसमा एकदमै thank you चाहिँ म specially honourable chief minister Prem Singh Tamang Golay सरलाई दिन्छु, अन्त कृष्ण म्याडम उहाँलाई पनि दिन्छु। उहाँहरूले मलाई आँट दिनुभयो, सपोर्ट दिनुभयो र आजको दिनमा म आफ्टर 21 इयर्स म दुईजना बेबी गर्लको म बाबा हुन पाएँ।
सन्तान प्राप्ति मात्र होइन, कुनै शिशुको जन्म भएपछि ती शिशुको सुविधासम्म हेर्न सरकार पछि छैन। शिशु समृद्धि योजनालाई कार्यान्वयनमा ल्याउँदै सरकारले शिशुको जन्मपछि उनको नाममा 10,800 रुपियाँ फिक्स डिपोजिट गरिन्छ, जो रकम नानी 18 वर्षको उमेरको पुगेपछि निकासी गर्न सकिने प्रावधान छ। एसकेएम सरकारको बहिनी योजना किशोरी सम्मानमा यस्तो छ धारणा। मासिक धर्मको कारण किशोरीहरूको स्कुल शिक्षा अनियमित हुने गरेको पीडालाई एसकेएम सरकारको बहिनी योजनाले केही समाधान गरेको छ। विद्यालयहरूमा सेनिटरी न्यापकिन भेन्डिङ मसिनको स्थापना गरी किशोरीहरूलाई सुविधा उपलब्ध गराउनु बहिनी योजनाको प्रमुख लक्ष्य हो। वर्तमानमा किशोरीहरूको निम्ति सुरक्षित र स्वच्छ वातावरण समेत सिर्जना भएको छ। पीएम श्री सरकारी वरिष्ठ कन्या पाठशाला नाम्चीमा स्थापित भेन्डिङ मसिन र योजनाबारे स्कुलसित सम्बन्धित विद्यार्थी र शिक्षक शिक्षिकाको भनाइ यस्तो छ।
I am Bandana Rai, principal of PM Shri Government Girls Senior Secondary School. I, on behalf of PM Shri Government Girls Senior Secondary School, Namchi, would like to extend heartfelt gratitude to our visionary leader, Honorable Chief Minister of Sikkim, Sir Prem Singh Tamang, for coming up with this wonderful initiative and unprecedented step in the country's history ever. Only a considerate mind And love and care for the children can come up with this kind of initiative and also can think of the basics and rudimentary needs of a girl child.
Sikkim सरकार के मुख्यमंत्री श्रीमान प्रेमसिंह तामाङ सर को हम नामची कन्या पाठशाला के तरफ से बहुत बहुत धन्यवाद देना चाहते हैं। धन्यवाद बहिनी स्कीम के लिए।
नमस्कार, म दुर्गा प्रधान, पीएम श्री कन्या उच्चतर माध्यमिक पाठशालाकी शिक्षिका, स्नातकोत्तर शिक्षिका, नेपाली विभागबाट। हाम्रो पाठशालामा धेरै नानीहरू, विद्यार्थी नानीहरू छन् जसले आफ्नो महिना सुरु हुँदाखेरि, 7 दिनको महिना सुरु हुँदाखेरि उनीहरूले प्याडसम्म किन्न सक्दैनन्। प्याडको पनि दाम बढेर आज कहाँ पुगिसकेको छ। विद्यार्थी नानीहरू धेरै निम्न वर्गीयका विद्यार्थी नानीहरू पनि छन्, बस्तीबाट आउने गर्छन्। उनीहरूको आमा बाबुहरूले जो जुटाइदिन सक्दैनन् र उनीहरूले सायदै आज पनि कपडाहरू नै प्रयोग गर्ने गर्छन्। ती विद्यार्थी नानीहरूको निम्ति सिक्किम सरकारले धेरै नै महत्त्वपूर्ण, यो एउटा मलाई लाग्छ कि चाहिँ यो एउटा महत्त्वपूर्ण पहल लिनुभयो र हामी त्यसमा एकदमै सिक्किम सरकारप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
As a girl student, we sometimes forget to bring sanitary pads from our home. And in case of emergencies, there's a vending machine in our school as well as there is stock of sanitary pads. And by asking the teachers, we are able to get the sanitary pads, which is very important for our use.
स्किमले गर्दाखेरि धेरैजना आउनु थालेको छ, किनभने स्कुलमै हामीलाई सेनिटरी प्याड्सहरू, टिस्यु पेपर्सहरू पाउँछ, आफैलाई सफा गर्ने सबै कुराहरू पाउँछ।
Thank you, Honorable CM Sir, for this initiative.
आमाको सहयोगमा सरकारको काँध, सिक्किममा आमाको सधैँ रहोस् आशीर्वाद। सिक्किमका नारीहरूको सम्मानमा एसकेएम सरकारको कार्यक्रम र योजनाहरू असीमित छन्, जसमध्ये एउटा प्रमुख योजना हो सिक्किम आमा सशक्तिकरण योजना। यस योजना अन्तर्गत प्रत्येक वर्ष आमाहरूलाई सहयोग स्वरूप 40,000 रुपियाँ एसकेएम सरकारले प्रदान गर्दै आएको छ। सरकारको यो योजनाले आफूहरूलाई दैनिक जीवन धान्नमा धेरै सहज भएको लोअर सल्लेबुङका आमाहरू लगायत पञ्चायत वर्ग बताउँछन्।
हाम्रो नयाँ सरकारबाट हामीले आमा स्किमहरू पाइरहेको छौँ है। हामी अब गरिब दुखीलाई है, हामीलाई अब धेरै सहयोग भइरहेको छ। नानीहरू पढाउनु भयो, हरेक कुरा दुःख सुखमा हामीलाई अब सहयोग भइरहेको छ है। हाम्रो मुख्यमन्त्री सरलाई हामी मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
मुख्यमन्त्रीले हामीलाई अब आमा योजना दिनुभयो। त्यो आमा योजना दिएर हामीले चाहिँ अब धेरै धेरै कुराहरूमा हामीले सहायता पायौँ। अनि अब कसैको गाई थिएन, गाई किन्यो, कसैको के थिएन, सबै कुरो किनेर हामीले घर चलाउनु सक्यौँ र नानीहरूलाई पढाउनु सक्यौँ।
सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीलाई हामी ग्राम पञ्चायतको तर्फबाट अनि हामी व्यक्तिगत पञ्चायतको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिँदछौँ। किनभने विशेष जुन चाहिँ उहाँको सोच, उहाँको विचारले जुन चाहिँ यो आमा योजना है, सिक्किम गरिब आमा योजनाको जुन चाहिँ स्किम उहाँले सुरु गर्नुभयो, आमा योजनाको स्किम, र स्किमले यो योजनाले हाम्रो गाउँमा बस्ने गरिब दुखी आमाहरूले धेरै धेरै सहायता अनि सहयोग पाएको छ।
पुरुषको मात्र होइन ठेकाको काम, नारीहरू मिलेर राख्दैछन् नाम। आमा, दिदी, बहिनीहरूले ठेकेदारीको काम गर्न सक्दैनन् भन्ने एक समयको उदासीनताको पर्खाललाई सम्माननीय मुख्यमन्त्री स्वयंको परिकल्पना र प्रोत्साहनले सो पर्खाललाई भत्काइदिएको छ। आज कैयौँ नारीहरू ठेकेदारीको काममा अघि आएका छन्। मुख्यमन्त्रीज्यूकै पहलमा वर्तमान सरकारले 10 करोड रुपियाँसम्म ठेक्का पट्टाको कामका लागि कुनै अग्रिम राशि भुक्तान गर्नु नपर्ने अनि 10 देखि 20 करोडसम्मको कामका लागि केवल 50% भुक्तान गर्ने प्रावधान गरेपछि अहिले नारीहरू सरकारी नोकरीभन्दा ठेकेदारीतर्फ आकृष्ट बनेको देखिएको छ। यति मात्र होइन, सरकारले स्वयं सहायता समूहहरूलाई सहयोग पुर्याउने, आइसिडिएस तथा आशाकर्मीहरूको वेतन वृद्धि गर्ने जस्ता कामहरू गरेर हरेक क्षेत्रमा खट्ने नारीहरूलाई आर्थिक रूपमा सशक्त पार्ने काम गरिरहेको तपाईँ हाम्रो आँखा अघि नै छ। सुदीर्घ भविष्य सुरक्षित गर्छ उच्च शिक्षाले, सरकारसँगै छ पढ्न चाहे आफ्नै इच्छाले। राज्यबाट एमबीबीएस गर्न चाहने विद्यार्थीहरूलाई सरकारले 50वटा निशुल्क सरकारी कोटा उपलब्ध गराएर विद्यार्थीलाई आफ्नो चाहना पूरा गर्ने अवसर दिएको छ। यसैगरी एसकेएम सरकारले गरिब परिवारका विद्यार्थीहरूलाई विश्वका विभिन्न उच्च स्तरीय विद्यालय तथा विश्वविद्यालयबाट शिक्षा आर्जन गर्ने अवसर पनि प्रदान गर्दै आइरहेको छ। यसमध्ये नरबहादुर भण्डारी फेलोसिप योजना र मुख्यमन्त्री विवेकाधीन कोषबाट सिक्किमका विभिन्न ठाउँका छोरीहरूले लन्डन, कोरिया जस्ता देशमा गएर विद्या आर्जन गरिरहेका छन्। सरकारको सहयोगमा विदेशमा गएर अध्ययन गरिरहेका विद्यार्थीहरू यसो भन्छन्।
नमस्ते, मेरो नाम चाहिँ सुनुहाङमा सुब्बा अनि मेरो आप्पाको नाम इन्द्रकुमार सुब्बा। मेरो गाउँको नाम चाहिँ साक्योङ लोवर भरथाङ, गेजिङ डिस्ट्रिक्टमा पर्छ। अनि अहिले करेन्टली म कोरिया नेसनल युनिभर्सिटी अफ ट्रान्सपोर्टेसनमा पिएचडी गर्दैछु। अनि यसको श्रेय क्रेडिट चाहिँ म अनरेबल सर श्री PS Golay सरलाई दिन चाहन्छु। उहाँले मेरो एभ्री सेमेस्टर फिस हेल्प गरिदिनु हुँदैछ, एज वेल एज म फर्स्टमा आउँदाखेरि मेरो ट्राभल एक्सपेन्सेस नि उठाइदिनु भएको थियो। Specially honourable CM sir Shri PS Golay सरले गर्दाखेरि आज म यता पिएचडी गर्नु सकिरहेको छु अनि यसको लागि म धेरै धेरै मनबाट thank you भन्न चाहन्छु।
Namaste, this is Kursongkit Lepcha, and I would like to extend my deepest gratitude to the Government of Sikkim and the Honorable Chief Minister Shri Prem Singh Tamang Golay for granting me the Nar Bahadur Bhandari Fellowship for the year 2023. Receiving the scholarship grant through the fellowship scheme that recognizes academic excellence and potential of young Sikkimese scholars and graduate students at a global stage has been an honor for me. I was able to complete a taught postgraduate program called Critical Approaches to Children's Literature from the Faculty of Education at the University of Cambridge in UK.
खेल र कलामा राख्दैछन् नारीहरूले नाम, सरकारले गर्दैछ खेलाडी र कलाकारको सम्मान। केही गरी अघि बढौँ भन्ने ध्येयले प्रयास गरिरहेका नारीहरूलाई सम्माननीय मुख्यमन्त्रीले होस्टेमा हैँसे नगर्नुभएको कतै छैन। खेलकुद तथा साहसिक कर्मबाट चिनिनेहरूका लागि पनि सरकारले प्रोत्साहित गर्दै आइरहेको छ। दक्षिण सिक्किम लिङ्मोकी धावक फुर्बा तामाङ हुन् वा पश्चिम सिक्किम सोरेङकी पर्वतारोही मनिता प्रधान, उनीहरूले राज्यको शान, मान र नाम राख्नमा ठूलो परिश्रम गर्दै नारी कुनै कामका लागि कमजोर छैनन् भन्ने उदाहरण प्रस्तुत गरेका छन्। यसै गरी विभिन्न कलाको क्षेत्रलाई अँगालेर व्यावसायिक जीवन गुजार्न चाहने कलाकार, नृत्यकार, सङ्गीतकार आदि नारीहरूलाई पनि सम्माननीय मुख्यमन्त्री एवं सिक्किम सरकारबाट मान सम्मानका साथ सहयोग प्राप्त भइरहेको छ। कम छैनन् केहीमा हाम्रा आमा नारीहरू, हवाई जहाज उडाउनदेखि गुडाउँछन् गाडीहरू। नारीहरूले हरेक क्षेत्रमा आफ्नो सपना पूरा गर्ने अवसर वर्तमान एसकेएम सरकारको सहयोगमा प्राप्त गरिरहेका छन्। सानो सानो सपना त पूरा हुन्छ नै, तर यहाँ पाइलटसम्म बन्ने सपना बोकेर प्रशिक्षण लिइरहेकी नारीलाई समेत सरकारले होस्टे दिएको छ। राज्यमा नारी सशक्तिकरणकै कुरा गर्नुपर्दा 2019मा एसकेएम सरकार गठन भए यता नारी हक र हित अनि कल्याणका क्षेत्रमा धेरै काम भएका छन्। आज नारीहरू हरेक क्षेत्रमा अब्बल छन्। वाहन चलाएर जीविकोपार्जन गर्न चाहने नारीहरूलाई पनि सरकारले सहयोग गर्दै आइरहेको छ। यस्तै ट्याक्सी वाहन चलाएर आफ्नो तथा परिवारको गुजारा चलाइरहेका नारी दिदी बहिनीहरू अहिले राज्यमा धेरै सङ्ख्यामा छन्। ट्याक्सी वाहन चलाएर दैनिक आम्दानी गरिरहेका हाम्रा दिदी बहिनीहरू के भन्छन् सुनौ।
मेरो 3 जना नानीहरू छ, तर मेरो 3 जना नानीहरू बाल्यकालमै उसको मेरो घरको है अब घरको बाउ खस्नु भएको है। त्यही कारणले गर्दा म एक्लै नारीले नै मेरो नानीहरू पढाउनु बढाउनु हुर्काउनुदेखि लिएर सबै मैले गरेरै आएको। हामी सम्पूर्ण नारी चालकहरूबाट हाम्रो सीएम साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
वर्तमान सिक्किम सरकार एवं सम्माननीय मुख्यमन्त्री महोदयको नारीप्रतिको सम्मान र श्रद्धाले तीज पर्वको अवसरमा सरकारी बिदा दिएर नारीहरूलाई व्रत बस्न अनि उपासना गर्नमा सहजता उपलब्ध गराउनु भएको छ। नारीहरूको आशीर्वादले अवश्य पनि सिक्किम भोलिको दिनमा उज्जवल, सुनौलो, समृद्ध अनि समर्थ राज्यको रूपमा स्थापित बन्नेछ।
रातै चोली छन छन